फेरि पनि जय मसीह, तपाईहरुलाई स्वागत छ। आज हामी हेर्नेछौँ येशू ख्रीष्टलाई किन र कसरी गिरफ्तार गरियो, बाइबल भित्रका घटनाहरूले के भन्दछ, यहूदी अगुवाहरू, रोमी सरकार र येशूका चेलाहरूको दृष्टिकोण कस्तो थियो, यस घटनाले हाम्रो विश्वासमा के प्रभाव पार्छ। येशूको गिरफ्तारी केवल ऐतिहासिक घटना मात्र होइन, तर आत्मिक रूपमा गहिरो अर्थ बोकेको क्षण हो। आज हामी यसलाई बाइबलीय, ऐतिहासिक र आत्मिक दृष्टिकोणबाट अध्ययन गर्नेछौँ। भिडियोको अन्तसम्म रहनुहोला ताकि तपाईँले प्रभु येशू ख्रीष्टको गिरफ्तारीबारे गहिरो सत्य बुझ्न सक्नुहुनेछ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, परमेश्वरको वचन अरूहरूलाई पनि शेयर गर्नुहोस्। आउनुहोस् हामी विषयमा प्रवेश गर्नेछौँ। पहिलो छ आध्यात्मिक दृष्टिकोण। परमेश्वरको योजना अनुसार भएको घटना। येशूको गिरफ्तारी कुनै आकस्मिक घटना थिएन, यो परमेश्वरको योजना अनुसार भएको थियो। यो परमेश्वरले नै निर्धारित गर्नुभएको योजना हो। येशूले भन्नुभयो, तर अगमवक्ताहरूका धर्मशास्त्रहरू पुरा हुन् भनी यी सबै हुन आएका हुन्। मत्ती 26:56 हामी पाउँदछौँ। यूहन्ना 10:18 पनि यसो भन्दछ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि लिने अधिकार पनि मसित छ। यो आज मैले मेरा पिताबाट पाएको छु। यो घटनाले पाप क्षमाको मार्ग खोल्दछ। यदि येशू गिरफ्तार नभएको भए, अर्थात् उहाँ क्रुसमा नचढ्नु भएको भए उद्धार सम्भव हुने थिएन। दोस्रो कोरिन्थी 5:21 भन्दछ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। उहाँ हाम्रा अपराधहरूका निम्ति घोचिनु भयो। यशायाह 53:5 पनि भन्दछ। यसै कारण येशूको गिरफ्तारी चाहिँ उहाँको आत्मसमर्पण थियो। येशूले स्वेच्छाले आफैलाई समर्पण गर्नुभयो। तर परमेश्वरको योजना पुरा गर्न म यसरी सहन्छु। उहाँले यसरी पनि भन्नुभएको छ मत्ती 26:53-54, यदि मैले चाहेको भए स्वर्गदूतहरूको सेना म बोलाउन सक्थेँ भनेर, तर यो परमेश्वरको योजना पुरा होस् भनेर नै म यो कुराहरूलाई सहन्छु भनेर उहाँले भन्नुभएको छ। हाम्रो लागि येशूले सहनुभएको पीडा उहाँको हामीप्रतिको महान प्रेमलाई देखाउँदछ। यसै कारण यो कुरालाई हामीले कसरी हाम्रो जीवनमा लागू गर्ने भन्दाखेरि हामीलाई पनि परमेश्वरको योजना बुझेर आत्मसमर्पणको जीवन बाँच्न सिक्नुपर्छ। दोस्रो छ ऐतिहासिक दृष्टिकोण। यसमा हामी हेर्न सक्छौँ रोमी शासन र यहूदी अगुवाहरूको षड्यन्त्र। त्यस समयमा इजरायल रोमी साम्राज्यको अधीनमा थियो। यहूदी अगुवाहरू, महायाजक, फरिसीले येशूको जुन चाहिँ लोकप्रियता बढ्दै गएको थियो दिनदिनै, ती कुरोहरूबाट तिनीहरू धेरै नै डराएका थिए। अनि यसै कारण येशूको गिरफ्तारीमा रोमी शासन र यहूदी अगुवाहरूको मिलोमतो पनि हामी देख्दछौँ। महायाजक र पण्डितहरू, पुजारीहरू मिलेर येशूलाई मार्ने योजना गरेको हामी मत्ती 26:3-5 देख्दछौँ। साथै रोमी गभर्नर पिलातुसको निर्णय बिना येशू ख्रीष्टलाई क्रुसमा चढाउन सकिँदैन थिए। यूहन्ना 18:38 पाउँछौँ। पिलातुसले येशू ख्रीष्टलाई मैले यो मानिसमा कुनै दोष भेटाउँदिनँ पनि भनेका थिए, तर ऊ राजनैतिक र धार्मिक दबावमा परेको हामी देख्दछौँ। इतिहासले देखाउँदछ येशू ख्रीष्टको गिरफ्तारी केवल धार्मिक विषय मात्र होइन, त्यो समयको राजनीतिक र सामाजिक शक्तिको खेल पनि थियो। यसै कारण उहाँलाई मार्न योजना गरेको छ 26:4। अनि हामी त्यहाँ अर्को कुरो के देख्छौँ भने यहूदी परम्परागत धार्मिक नेतृत्वहरूले येशू ख्रीष्टको विरोध गरेको छ। येशू ख्रीष्टको जुन प्रकारको शिक्षा थियो तिनीहरूलाई त्यो मन परिरहेको थिएन। येशूको शिक्षाले फरिसी र सदुकीहरूको धार्मिक नीति र तिनीहरूको भ्रष्टाचारलाई चुनौती दिइरहेका थिए। त्यसैले तिनीहरूले येशूलाई हटाउने योजना बनाएका हामी देख्छौँ र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र तिनीहरूलाई मार्ने, येशूलाई मार्ने तिनीहरूले महत्त्व गरेको छ मत्ती 26:4। अनि येशू ख्रीष्टकै चेलाहरूमध्ये एकजनालाई तिनीहरूले घुस दिएर चाँदीको 30वटा सिक्का दिएर उनीहरूलाई पक्राउने उसलाई बाध्य बनाएको या त लोभमा फसाएको हामी देख्दछौँ। अनि यसै कारण मत्ती 26:48-50 हामी देख्दछौँ उसले येशू ख्रीष्टलाई पक्राएको हामी त्यहाँ पाउँदछौँ। यूहन्ना 18:28 हामी देख्दछौँ येशूलाई पक्रेपछि पिलातुस कहाँ लगेछ। पिलातुसले अनि उसलाई सजाय दिएको छ, रोमी अधिकारको प्रयोग गरेको छ। केवल रोमी गभर्नरले मात्रै मृत्युको सजाय दिन सक्थे। अनि ऊमाथि धेरै प्रभाव थियो, गाउँ के भन्छ धर्मगुरुहरूको अनि राजनैतिक प्रभावमाथि धेरै दबाव भएको कारण उसले त्यो निर्णय लिएको हामी देख्दछौँ। त्यसैले येशूको गिरफ्तारी र क्रुसमा चढाउने प्रक्रिया रोमी साम्राज्यको अधिकारीहरू र यहूदी धर्मगुरुहरूको मिलोमतोमा भएको थियो। येशूको गिरफ्तारीले देखाउँछ कि परमेश्वरको योजना इतिहासमा कसरी पुरा हुन्छ। यसरी नै तेस्रो छ सांस्कृतिक दृष्टिकोण। त्यस समय निस्तार चाडको उत्सव मनाउन या बलि गर्न या त वर्षेनी तिनीहरूले बलि गर्ने गर्थे। अनि त्यसको निम्ति संसारभरिबाट यहुदीहरू त्यहाँ भेला हुने गर्थे। अनि अर्थात् त्यो निस्तार चाड मनाउन तिनीहरू भेला भएको हामी देख्दछौँ लुका 2:7-20 सम्म। अनि येशू ख्रीष्ट पनि त्यही बेला आफ्नो चेलाहरूसँग त्यहाँ जानुभएको थियो। अनि येशू ख्रीष्टलाई त्यही समयमा त्यहाँ पक्रेको हामी देख्दछौँ। अनि यो निस्तार चाड चाहिँ इजरायलीहरूले, यहुदीहरूले यसकारण मनाउँथे, तिनीहरूलाई परमेश्वरले मिश्रबाट छुटकारा दिनुभएको सम्झनामा तिनीहरूले यो मनाउने गर्थे। यसमा हामी अर्को कुरो के देख्छौँ भन्दाखेरि यहुदी महायाजकहरू, धार्मिक नेताहरूको तिनीहरूको स्वार्थ र डरलाई पनि हामी देख्दछौँ। सबैले उमाथि विश्वास गऱ्यो भने हाम्रो त ठाउँ हुँदैन, हामीलाई त मान्छेले महत्त्व दिँदैन भन्ने तिनीहरूको डर, किनकि प्रभु येशू ख्रीष्टलाई सबै मानिसहरूले पछ्याउन थालेको हामी देख्दछौँ। यूहन्ना 11:48 तिनीहरूले भन्दछ कि सबैले उहाँमाथि विश्वास गर्यो भने हाम्रो ठाउँ र जाति गुम्नेछ भनेर तिनीहरूले भनेको छ। यसै कारण उनीहरू आफ्नो अधिकार गुमाउने डरले येशूको हत्या गर्न चाहन्थे, किनकि समाजमा तिनीहरूको एउटा स्थान थियो, पद थियो, सम्मान थियो, त्यो तिनीहरू गुमाउन चाहँदैन थिए। अनि तिनीहरूले यो सोध्छ कि हामीले यसरी खुल्ला छोड्यो भने त सबैजनाले सबै मानिसहरू उसको पछि लाग्नेछ भनेर तिनीहरूले सोचेका हामी देख्दछौँ। अनि यसलाई हामी एउटा साङ्केतिक कार्य अर्थात् बलिको मेमनाको रूपमा पनि हेर्दछौँ। यहुदी परम्परा अनुसार एउटा निष्खोट भेडाको पाठो बलि चढाइन्थे अनि येशू पनि त्यही अन्तिम मेमना बन्नुभयो सबै पापी मानिसहरूको निम्ति। अनि येशू स्वयंले पनि निस्तार चाडको बेलामा नै यो प्रभु भोजको अर्थात् रोटी र दाखरस लिने जुन चाहिँ नियम छ आफ्नो चेलाहरूलाई उहाँले दिएर जानुभएको छ। बाइबलले पनि प्रभु येशूले यसो भनिन्छ, हेर सबैको पाप बोकेर लाने परमेश्वरको भेडाको पाठोको रूपमा देखाइएको छ। यूहन्ना 1:29 हामी देख्दछौँ। यसै कारण उहाँ हाम्रा अपराधहरूका लागि बलि चढाइनु भयो, एफिसी 5:2 पनि भन्दछौँ। यसै कारण हामीले येशूलाई बलिको मेमनाको र छुटकाराको स्रोत मानेर हाम्रो जीवन दिनुपर्छ। चौथो छ भविष्यवाणीको दृष्टिकोण अर्थात् प्रोफेटिक भ्यू भन्छ। यशैया र अन्य भविष्यवाणीहरू। यशैया 53:7 यसो भन्दछ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। अनि यसै नै 53:2 र 7 पनि देख्दछौँ, उहाँको तिरस्कार गरिएको छ अनि उहाँले पीडा सहनुभयो भनेर 4 पनि हामी देख्दछौँ। यसै कारण येशूको गिरफ्तारीमा हामी देख्दछौँ उहाँ शान्त रहनुभयो, उहाँले पीडा भोग्नुभयो, उहाँले मुख खोल्नु भएन, उहाँ भेडा चाहिँ मौन रहनुभयो र उहाँले सबै कुरो मृत्युसम्म सहनुभयो। यो कुरो चाहिँ बाइबलमा पहिल्यैबाट भविष्यवाणी भइसकेको कुरो हामी देख्दछौँ। जकरिया 13:7 पनि यसो भन्दछ, ए तरवार मेरो गोठालाको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा म उठाउनेछु। अनि हामी यहाँ देख्दछौँ जब येशू ख्रीष्टको गिरफ्तारी भए यहाँ चेलाहरू सबै भागेको उहाँलाई छोडेर हामी देख्दछौँ। अनि यो भविष्यवाणी पनि यहाँ पुरा भएको हामी देख्दछौँ। अनि यसै कारण एउटा परमेश्वरको मुक्तिको योजना थियो। येशू ख्रीष्ट पक्राउ पर्नु, उहाँले दुःख सहनु, पीडा भोग्नु, क्रुसमा चढ्नु, सबै मानिस जातिको उद्धारको लागि यो पहिल्यैबाट देखाइएको बाटो थियो। यसै कारण भजन सङ्ग्रह 41:9 भन्दछ, मेरो रोटी खाने मेरो साथीले मेरो विरुद्धमा मुद्दा उठाए। अर्थात् प्रभु येशू ख्रीष्टसँगै टेबलमा खाने उहाँको चेला यहूदा इस्करियोतीले पनि उहाँलाई धोका दिएको हामी देख्दछौँ। मत्ती 26:14-16 हामी देख्दछौँ। यसलाई हामी यसरी लिन सक्छौँ कि परमेश्वरको वचन सधैँ पुरा हुन्छ। हामीले परमेश्वरमा पूर्ण भरोसा राख्नुपर्छ। यसै कारण निष्कर्षमा येशूको गिरफ्तारी केवल ऐतिहासिक घटना होइन, केवल एक दुःखद घटना होइन, हाम्रो उद्धारको द्वार खोलिएको दिन हो, अर्थात् त्यो समय हो। यसले देखाउँछ, हामीलाई सिकाउँदछ कि परमेश्वरको योजना सधैँ पुरा हुन्छ। येशूले हाम्रा लागि सबै पीडा सहनुभयो।
हामीले पनि आत्मसमर्पण र प्रेममा हिँड्नुपर्छ। यसै कारण हामीले सारमा बुझेका छौँ, प्रभु येशू ख्रीष्टको गिरफ्तारी, उहाँ पक्राउ पर्नुभएको कुरो यो आकस्मिक भएको दुर्घटना थिएन, यो परमेश्वरको महान योजना थिए। यसै कारण जुन योजनाद्वारा परमेश्वरले हाम्रो मानिस जातिको महान उद्धारको मार्गलाई प्रशस्त गर्नुभएको छ। हुन्छ, भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।